राख्नु बनाएर यो प्याकिङ हुन्छ।
यो ए प्याकिङ भइसकेको,
यो प्याकिङ होइन, यसलाई प्लास्टिकमा प्याकिङ गर्ने हो।
ए प्लास्टिकमा गरेर पठाउने, ए एउटै स्केलमा गनेर हो।
हजुर। हजुर।
ए हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज हामी 53 43 062 सुबदार बालाराम श्रेष्ठ साहबज्यूको घरमा मोमो खान जाँदैछौँ। उहाँको घरमा छोरा मनोजले मोमोको फ्याक्ट्री खोलेको छन्, मोमोको बिजनेस पनि खोलेको छन्। त्यो पनि हेर्नेछौँ र उहाँ मोमो पनि खाएर आउनेछौँ। हामीलाई मोमो खान बोलाउनु भएको छ। 2-3 दिन पहिला साहब र दिदी पनि हाम्रो नातिनीको मुख हेर्नको लागि आउनु भएको थियो र हाम्रो घरमा गफसफ गरेर खानासाना खाएर जानुभएको थियो र हामीलाई पनि अहिले आज मोमो खान बोलाउनु भएको छ र हामी त्यहाँको दृश्य, उहाँको मोमोको फ्याक्ट्रीहरू सबै देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र मन पऱ्यो भने एक लाइक पनि अवश्य गर्न नभुल्नुहोला। हामी गइरहेका छौँ अहिले। हामी अहिले रिक्सा खोज्दैछौँ। यो पानी पर्न सुरु भयो। अहिले पानीमा हामी छाता ओढेर गइरहेका छौँ। अगाडि अगाडि छोरा, नातिनी र बुहारी बुढी हिँडेको छन्, पछाडि पछाडि म छु। अब पुगेपछि उहाँको दृश्य देखाउँला। गाइज, अहिले हामी पानी परिरहेको छ र रिक्सा पर्खेर बसेको छौँ। रिक्साको पर्खाइमा छौँ। यहाँ नानीसित नातिनी दुईवटा रिक्सा गयो, बोलाउनु पाएनौँ। हिँड्दा हिँड्दा हामीले अब रिक्सा पायो भने हामी जानेछौँ। गाइज, अहिले हामी रिक्सामा बसिसकेका छौँ। कालिका चोकमा वेटिङमा बाटो क्रस गर्नको लागि रेड लाइटमा। यहाँ प्रान्सी हाँसिरहेको छ। प्रान्सी उता फर्के। बहिनी त कान्छी रोयो, नयाँ मान्छे देखेर होला नि रोएको।
नयाँ मान्छे दादा
प्रान्सी
बहिनी आउनु भनिरहेको थियो।
के
खै त साहब
साहबको त कुरा नगर्नु, आज सन्चो छैन।
हो र?
होइन, दाइलाई के भयो?
ए के भएर?
सन्चो नभएर बिहानै हस्पिटल गएर अघि भर्खर लिएर आएको।
के नाम हो
बिहान त ठिकै थियो। नाम बताइदेऊ के अरे?
कान्छाको?
या बाजेले सोध्दैछ नाम के अरे तिम्रो?
नाम के भन?
दिव्यम श्रेष्ठ। दिव्यम श्रेष्ठ।
ओहो, दिव्याङ श्रेष्ठ।
दिव्याम श्रेष्ठ।
अनि दादाको नाम के हो?
दादाको नाम
शुभम।
शुभम श्रेष्ठ, दिव्याम श्रेष्ठ।
राम्रोसित भनिदेऊ, राम्रोसित। शुभम श्रेष्ठ।
त्यो मिठाई खाऊ
अनि अजीको नाम सोध्नु न।
राम्रो रहेछ नाम।
मिठाई खाऊ है।
अजीको नाम,
अजीको नाम
अजीको
अजीको नाम
के अरे?
मधु श्रेष्ठ।
मधु श्रेष्ठ।
मधु श्रेष्ठ।
अनि अजाको नाम,
ए
ए
अजाको भनिदेऊ अरे,
हाँ
भनिदेऊ न।
भन्दैन अरे।
अझको नाम के अरे? बलराम श्रेष्ठ भन न।
ए भन्न खोजेको होला हो नि त।
बलराम श्रेष्ठ भन न। अनि फेरि मम्मीको नाम के हो भनिदेऊ न।
अजीको नाम के हो?
मम्मीको नाम के हो?
मम्मीको
अनि बाबाको नाम? बाबाको बता न।
कसले ल्याइदिनु भएको?
तारा बस्नु न तिमी।
बसो तारा।
है।
अब यतै आउनु, यतै देखेछ अब। ल कहाँ बिचमा यहाँ त तल राखौँ, यहाँ राखौँ। यहाँ तिमी सक्छौ पक्का?
ल यहाँ
घाँटी दुखेर
आँखाले
बहिनीलाई बोक्ने ल दिव्यामले।
उता उता हेरेर भन त क्यामेरामा, सक्छौ? बहिनी समात्न सक्छौ पक्का?
आँखाले चाहिँ कस्तो गरिदिने?
अब दिव्यामले बहिनीलाई बोक्ने रे, अब समात्ने रे।
ल ल ल,
ल समात।
मान्छेको मान्दा
बहिनी त अब तिमी जत्रै छ।
ल
ल
छोड्दैन,
अहिले त चिनेछ कि चिने चिने नरोको
बल्ल
नछोड्नु है, नछोड्ने, छोड्दैन।
बल्ल समात है। ल फोटो अजाले फोटो खिच्ने।
रोइन नि अहिले त रोइन।
ल
प्रान्सी यता हेर प्रान्सी।
उता हेर त, बाबालाई हेर, बाबालाई।
अहिले त नरोक न, अहिले त नरोको रे।
पान्सी पान्सी दादासित दाइसित खिचेको नि।
बिहान अचानक मुटु दुख्यो कि यहाँ
दादा
ए हर दाइ, छ्या
तल गएको थिएँ,
भयो, मैले समात समात्छौ?
अचानक भयो। ए
यहाँ त्यो फ्रेम लगाउने कुलर लगाउँछु भनेर के फ्रेम गएँ, एकदम मुटु दुख्यो।
मल्लिकम के तिमी लेख्छौ भन न, थाक्यौ
त्यहाँबाट करायो केटो, आज पनि जाडो पर्दैन कुलर भनेको।
अनि के दबाईहरू दिएछ दाइ?
भयो? थाक्यो कि नै? थाक्यौ मल्लिकम?
ए होइ, भर्ना गर्न भनेको थियो होला होइन?
थाक्यो रे।
मैले
ल अब भयो,
ए
यसो रिपोर्टहरू हेरेँ कि।
ल बोली छ ल हेरेछ भाइ।
उता बोल्यो यत्रै खोज्छ कि पनि बाटोमा मान्छेले बोल्यो भने बाहिर लग भन्छ, बाहिर लग भन्छ के।
अझ अझ।
ल दाइसँग गफ गर्नु लाग्यो कि हेर्नु, गफ गरेको प्रान्सीले।
गफ गरेको भयो त।
उता उता हेर त, उता उता।
उता उता।
तल हेर।
दादालाई हेर, दादालाई।
बहिनीलाई समात न, बहिनीको ह्यान्ड समाऊ, बहिनीको ह्यान्ड समाऊ।
पान्सी
हेरेको हेरे।
उसैलाई हेरेको हेरिछ।
अहिले त हेरेको,
सानोलाई खोज्छ के, नित नपुगेर हो
बल्ल
अहिले झ्याम्मियो के बल्ल है।
के यो, न त मुन्ना सितिमिति हो त, नित नपुगेर हो।
होइन दादासित बोल न।
नानु यता यता
उता हेर पान्छु, उता हेर, उता
पान्सी दाइलाई हेरेको,
हट न हट न, बहिनीको
पान्सी, उता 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 हेर,
हेरेको बेला खिच्नु
दाइलाई हेरेको।
मलाई होइन, उता नित पुगेको त हेर नि त।
सबजना कसले निद्रा पुगेको र मुइयामा त्यही भएर ससुले त्यहाँ
दाइलाई यसो हेर्नु
दाइलाई
बाबु सुत्नु जानु
दाइलाई
ल आऊ आऊ, चिसो हुन्छ, सर्ट लगाइदिनु
दाइ
ए
हवस्।
दाइ
ए मनोज, यहाँ बाबुलाई नानुलाई हेर त, चटनी हो यो, अचार छ।
खै त दाईहरू दिदीहरू।
दाइलाई राम्रो है। ल च्यास, जय हरि, जय हरि गर्नु चन्द्र, जय हरि, जय हरि, जय
जय हरि,
हल्का लाइट आयो क्या बाहिरको।
आफूले पनि जय हरि होइन।
यो पनि जय हरि,
ए मलाई चटनी त छैन यहाँ, टमाटर। ल जय हरि, ल जय हरि, जय हरि, जय हरि।
ल जय हरि।
ल चटनी यहीँ हुन्छ, म
मिठो।
दाइको नि खिचिदिन्छु। आन्टीको
मोमो मिठो छ बाबु।
दिदी पकाउँदै।
ल उस पनि मोमो पनि मिठो, उस पनि मिठो बाबु।
गाई यहाँ नै हो अहिले हाम्रो साहबको छोरा, बैसठ साहबको छोरा मनोजले यहाँ मोमोको फ्याक्ट्री खोल्नेवाला छन्। अझै मसिनहरू किन्नु छ अरे। यो डिफ्रिजहरू सेकेन्ड ह्यान्ड किनेर राख्नुभएको छ। यहाँ पनि मोमोहरू तयार रहेछ त यहाँ है। मोमोहरू बनाएर राखेका छन् यहाँ प्याक गरेर। यता पनि रहेछ मोमो। अझ यस्तो डिफ्रिज अझै किन्ने रे। यता मसिनहरू केमा बनाउने के हो यो? अच्छा, यो के हो यो? यो त मसलाहरू। यहाँ ग्यास चुल्हा पनि छ। यहाँ मोमोको फ्याक्ट्री खोल्ने रे हाम्रो मनोजले, बालाराम साहबको छोराले। ए यो त पठाउनलाई हो, प्याक गरेर पठाउनलाई।
हजुर,
ए
पाक पकाएको पनि बेचिन्छ कि अलिअलि यहाँबाट बढी खाने मान्छे।
यो के मसिन हो यो?
यो किमा मसिन।
किमा पेल्नको लागि हातले पेल्ने हो?
हजुर, होइन, यो इलेक्ट्रिक हो कि।
इलेक्ट्रिकले पेल्छ?
हजुर
ए अनि यहाँ के हल्का पकाउने नि हो के हो?
हजुर, यहाँतिर अब मोमो सोमो पाक्छ, यहाँतिर सामानहरू छ, मसला ससला
अँ अँ
प्याकिङको लागि।
त्यो चुल्हा पनि रहेछ भरभरैवाला।
हजुर
त्यहाँनिर डिफ्रिज भइहाल्यो। अझ दुईवटा डिफ्रिज किन्ने यत्रो यत्रो।
हजुर, दुईवटा अझै आउँछ, टोटल छवटा हुन्छ अहिलेलाई फिलहाल।
अँ अँ
अनि यहाँ किमा पेल्ने अर्को मेसिन छ, प्याज काट्ने मेसिन छ, सबै हुन्छ यहाँ।
ए सबै सुविधा भएपछि बल्ल यहाँ राखिसकेको रहेछ मोमो मजाको बनाएर।
हजुर हजुर, हेर्नुहोस् यहाँ हजुर, अहिले यत्तिकै राखिदिन्छु बनाएर यो प्याकिङ हुन्छ।
यो ए प्याकिङ भइसकेको?
यो प्याकिङ होइन, यसलाई प्लास्टिकमा प्याकिङ गर्ने कि।
ए प्लास्टिकमा गरेर पठाउने।
हजुर
ए एउटै स्केलमा गनेर हो?
हजुर,
ए ठिक रहेछ। ल तौल्ने मसिन पनि छ। के तौल्ने हो यो?
प्याज स्याज।
किमाहरू प्याज स्याज तौल्ने।
हजुर, अर्को मेसिन आउँछ अब ठुलो।
अँ ल हेर्नु अब क्यामेरा।
उता हेर्नुहोस् ल, हाई गर।
हाई गरिदेऊ सुची दिवम।
साथीहरू, यति बेला बेलुकीको 7:45 भइसकेको छ र हामी सुबेदार बालाराम साहबको घरबाट 7:15 बजीतिर हिँडेको थियौँ र घर आइपुगेको छौँ। बालाराम साहबको घरमा हामीलाई निम्तो गर्नुभएको थियो मोमो खानुको लागि र मोमो एकदम मिठो थियो। चिकन कबाब पनि दिनुभएको थियो र मकै कर्न पनि दिनुभएको थियो। दिदी र बुहारीलाई धेरै धेरै धन्यवाद मोमो खुवाउनु भएकोमा। र हामी भेटघाट भयो, धेरै खुसी लाग्यो। र सुबेदार बालाराम साहबको कान्छा छोरा मनोजले मोमोको बिजनेस खोलेको रहेछन् र उनको त्यहाँ पनि हेऱ्यौँ कोठा, जहाँ डिफ्रिजमा मोमोहरू राखेर रेस्टुरेन्टमा पठाउने, पार्सल गर्ने। र एउटा डिफ्रिज रहेछ अहिले, त्यहाँ मोमोहरू राखेको थिएँ र अझै दुईवटा डिफ्रिज किन्नु रहेछ र यो साउनबाट पार्टनरसिप बिजनेस सुरु गर्ने रे। पार्टनरको पनि 3-4वटा रेस्टुरेन्ट रहेछ जहाँ सबै मोमोहरू त्यहाँ खपत हुने भयो र यो बिजनेस मनोजको चल्नेवाला छ मलाई लागिरहेको छ र उहाँहरूलाई धेरै अग्रिम शुभकामना पनि छ। र हामी भेट भएर धेरै खुसी लाग्यो र यतिखेर घर आइसकेको छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नु हुँदैन, प्लिज प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको सब्सक्राइबले मलाई नयाँ नयाँ भिडियो बनाउने जोस र जाँगर आउँछ, ताकत पाउँछ। त्यस कारणले सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।